अन्ततः बालेनसँग एक ढिक्का भए जनप्रतिनिधिहरू सँगै बसेर चिया पिए, सँगै हाँसे, सँगै रमाए।
आज यसले के सन्देश दिएको छ भने सिङ्गो महानगरपालिका एक छ।
सम्पूर्ण चाहिँ नगर परिषदका हैन सदस्यहरू सबै एक ढिक्का छौँ।
पक्कै पनि यो हाम्रो टिम एउटा फ्यामिली जस्तो हो। त्यो फ्यामिलीमा सँगै बसेर खानु त्यो नौलो विषय होइन।
आजको दिनमा तपाईँ थप हामीलाई ऊर्जा मिलेको छ, किनभने प्रमुखजी बैठक सकिने बित्तिकै बाहिरिनुहुन्थ्यो र यसपटक चाहिँ नि प्रमुखजी उपप्रमुखजी आएर हामीसँग सबैसँग सौहार्दपूर्ण वातावरणमा बसेर खाजा खाएर सबैको हालचाल फोटोसुट गर्नुभयो। त्यो एउटा नयाँ सुरुवात हो। थोरै मिसअन्डरस्ट्यान्डिङ रहेको थियो र अहिले आएर ती सबैलाई ठाटी राख्दै नयाँ सिराबाट हामी अगाडि बढ्छ।
केही मिसअन्डरस्ट्यान्डिङहरू थियो, त्यसलाई चाहिँ चिरेर हामीले एकदम सौहार्दपूर्ण वातावरणमा चाहिँ सर्वसम्मतले नीति तथा कार्यक्रम, बजेट सबै पास गरेका छौँ आज।
हिजोको दिनमा पनि एक ढिक्का नभएको अवस्था होइन। हिजो एक ढिक्का नभएको भए त सर्वसम्मतिबाट सबै कुराहरू पास हुने अवस्था कहिले पनि हुँदैन थियो।
विभिन्न पार्टीबाट निर्वाचित भएर आएका छौँ, यो कुरा पनि भुल्नु हुँदैन र प्रमुखजी स्वतन्त्र भएर आउनु भएको छ, यो कुरा पनि भुल्नु हुँदैन।
लोकतन्त्रको एउटा चाहिँ सुन्दर पक्ष नै हो। अब विवाद हुन्छ, डिबेट हुन्छ, यो डिबेट गर्न पाउनुपर्छ भने हामी लोकतन्त्र ल्याएको, गणतन्त्र ल्याएको र मेलमिलाप पनि गणतन्त्रमै हुन्छ। फेरि
हाम्रो हिजोदेखिको सम्बन्धमा त्यस्तो केही अप्ठ्यारो छैन।
दर्शकवृन्द, विभिन्न उतार चढाव बीच अन्ततः काठमाडौँ महानगरपालिकाको बजेट तथा नीति तथा कार्यक्रम पास भएको छ। सर्वसम्मतिले पास भएसँगै सम्पूर्ण महानगरका जनप्रतिनिधिहरू एक ढिक्का भएका छन्। विगतमा तिता मिठा अनुभव भए पनि आज भने मेयर बालेन शाह र सम्पूर्ण जनप्रतिनिधिहरू बीच सौहार्दपूर्ण सम्बन्ध रहेको देखियो। अब महानगर एक ढिक्का भएर अगाडि बढ्ने जनप्रतिनिधिहरू बताउँछन्।
खुसीको कुरा तपाईँले आफ्नै आँखा अगाडि प्रत्यक्ष रूपमा देखिरहनु भएको छ।
हजुर।
मेयरको अध्यक्षतामा भर्खरै सर्वसम्मत रूपले नीति तथा कार्यक्रम तथा बजेट पास भएको छ।
बजेट पास गर्नुभयो।
तपाईँको आज यसले के सन्देश दिएको छ भने सिङ्गो महानगरपालिका एक छ र सांस्कृतिक सहर समृद्ध महानगर बनाउने अभियानमा छ। यो अभियानमा आजको बैठक एउटा कोसेढुङ्गा हुन्छ भन्ने हामीलाई लागेको छ।
हजुर।
आज समापनको दिन अब चिया खाने, खाजा खाने बेलामा पनि मेयर साहबसित सँगै सबै नगरसभा सदस्यहरूसित पनि बस्नुभयो। यो एकदमै सौहार्दपूर्ण वातावरणमै हामीले चाहिँ त्यस्तो धेरै जटिलता पनि थिएन, तर केही मिसअन्डरस्ट्यान्डिङहरू थियो, त्यसलाई चाहिँ चिरेर हामीले एकदम सौहार्दपूर्ण वातावरणमा चाहिँ सर्वसम्मतले नीति तथा कार्यक्रम, बजेट सबै पास गरेका छौँ आज।
सम्पूर्ण चाहिँ नगर परिषदका हैन सदस्यहरू सबै एक ढिक्का छौँ। यो बनाउनु पर्छ। त्यो लगायत मेयर साहब, उपमेयर साहब लगायत कर्मचारी साथीहरूदेखि पत्रकारहरूको पनि भूमिका यसमा धेरै ठुलो छ हैन। तपाईँहरूले पनि जे छ त्यही स्थिति चाहिँ तपाईँहरूले चाहिँ समाचार सम्प्रेषण गर्नुपर्छ हैन।
हो, ओहो।
यसमा चाहिँ बढाइ चढाइ गर्ने हामीले त्यसमा विवाद आउने हो नि, त्यसकारण चाहिँ तपाईँहरूको भूमिका पनि छ, यसमा सबैको साथीभाइहरूको भूमिका छ।
ओहो। ओहो।
कार्यपालिकाको साथीहरू, नगर परिषदको साथीहरूसँग चाहिँ हलाकुसारी नगरिकन अगाडि बढ्नु हुँदैन भन्ने उहाँलाई पनि लाग्यो होला। पक्कै पनि यो हाम्रो टिम एउटा फ्यामिली जस्तो हो। त्यो फ्यामिलीमा सँगै बसेर खानु त्यो नौलो विषय होइन।
तिता मिठा भनेको यो एउटा हाम्रो चाहिँ डिबेट गर्ने थलो पनि हो नगर परिषद भनेको। त्यहाँ चाहिँ वाद प्रतिवादहरू, आफ्ना विभिन्न किसिमका विचारहरू, विभिन्न किसिमका तर्कहरू चाहिँ महानगरपालिकाका समग्र काठमाडौँ बनाउने कुरामा हुनु स्वाभाविक हो, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। त्यस्ता वाद विवादहरू, त्यस्ता चाहिँ कुराहरूले एउटा मन्थन गरेर एउटा चाहिँ एकदमै सकारात्मक ऊर्जा पनि प्रदान गर्छ। त्यही ऊर्जा अन्तर्गत आज हाम्रो चाहिँ नगरसभा एकदम सौहार्दपूर्ण, सबैको चाहिँ सामिप्य, सबैको एक घनिष्ठताको कारणले आज चाहिँ एकदमै राम्रोसँग सफल भएको छ।
सफल हो एकदम। मेयर बालेन शाहलाई पनि ल्याएर टक्क चिया खुवाउनु भयो त्यसो भए।
होइन, त्यस्तो होइन, यस्तो हो होइन।
अँ।
अब कार्यक्रम गरिरहँदाखेरि होइन, नीति कार्यक्रममा आएको कुरा भइरहँदाखेरि कति कुरामा कतिले बुझ्ने कतिले नबुझ्ने त्यो आफ्नो ठाउँमा हुन्छ। तर बुझिसकेपछि छलफलको प्रक्रियामा गइसकेपछि होइन, जति नै असहमतिका कुरा आइसकेपछि सहमतिमा ल्याउन अलिक टाइम लाग्छ होइन।
ओहो।
यो वीरेन्द्र प्रजापतिको चमत्कार पनि होइन, केही पनि होइन, हामी सबैको हो यो चाहिँ होइन, नगर परिषदको सबै साथीभाइहरूको होइन, सबैको यो जिम्मेवारी हो होइन।
हो, हो। उहुँ। उहुँ।
त्यसकारण चाहिँ अहिले आज चाहिँ होइन, त्योभन्दा अगाडि हामीले धेरै छलफल गरेँ, धेरै होमवर्क गरेँ, कुन कुन विषयमा हामीले संशोधन गर्ने होइन, कुन कुन विषय राख्दाखेरि काठमाडौँवासीलाई चाहिँ सहज हुन्छ होइन, काठमाडौँ बन्छ भन्ने हिसाबले हामीले धेरै अध्ययन गरिसकेपछि, छलफल गरिसकेपछि हिजो अस्ति हामी बस्यौँ, बसिसकेपछि यो सहमतिको बाटोमा बन्यो।
ओहो। ओहो। उहुँ। उहुँ।
सबै कुरा हरूको छलफल गर्ने स्थान हो यो, होइन?
हजुर
छलफल भएको भन्नु पर्यो, त्यो चाहिँ टेबल ठोकाठोक भन्नु भएन, होइन?
हजुर।
छलफल भएको हो। हामीले अब हाम्रो कुराहरू राख्ने ठाउँ भनेकै नगरसभा हो, होइन? नगरसभामा छलफल, विचार विमर्श भन्ने कुरा त भइहाल्छ नि। मेयर साहब स्वतन्त्रबाट जित्नु भएको छ, उपमेयरज्यू नेकपा एमालेबाट जित्नु भएको छ, हाम्रो प्रवक्ताजी नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ, अरू कार्यपालिका सदस्यहरू माओवादीबाट हुनुहुन्छ, होइन? त्यो कस्तो हुनुपर्छ भने, कस्तो हुन्छ भनेदेखि हामी जनप्रतिनिधिहरू एउटा समाजसेवा गर्नको लागि हिजोको दिनमा हामीले चाहिँ एउटा कुनै न कुनै एउटा पार्टीको झन्डा, होइन, पार्टीको झन्डा हिजोको दिनहरूमा चाहिँ पार्टीको झन्डा बोकेर चाहिँ पार्टीले दिएको चिन्हमा उठेर आफूले चाहिँ जित्नुपर्ने अवस्था थियो र त्यो अवस्था थियो भने त्यसरी नै जितेर आएको भयो। अब एउटा मेयर साहबको एउटा स्ट्याटसले चाहिँ अलिकति तपाईँहरू काङ्ग्रेस, तपाईँहरू एमाले, म चाहिँ स्वतन्त्र हुँ भन्ने अभिव्यक्ति अलिकति प्रस्तुत भएको जस्तो फिल भएको, होइन? उहाँले पनि
थियो, तर अहिले उहाँ आएर सँगै टेबलमा चिया खाएर जानुभयो।
होइन, त्यो नगरी त नगरसभा सम्पन्नै काठमाडौँ भोलि कसरी चलायमान हुन्छ त?
टक्राउ भन्ने होइन, तपाईँको चाहिँ मेयर साहबले आर्थिक वर्ष 81-82मा जुन पेस गर्नुभएको नीति र कार्यक्रम थियो, त्यो नीति र कार्यक्रममा केही संशोधन गर्नुपर्ने, केही थप गर्नुपर्ने थियो।
हजुर
त्यसैको बारेमा हामीले तपाईँको चाहिँ अब स्वाभाविक रूपले हामीले दलबाट तपाईँको रिप्रेजेन्ट भएर नै आएको छौँ। तपाईँको चाहिँ त्यसले गर्दा केही तपाईँको चाहिँ त्यसमा चाहिँ कमी कमजोरी भएर सुधार गर्नुपर्ने भयो हुनाले तपाईँको चाहिँ हामीले 28 बुँदे तपाईँको चाहिँ हामी सबै नगरसभाको सदस्यहरूले छलफल गरेर त्यसमा समावेश गऱ्यौँ।
हजुर हजुर।
मेयर साहबले त्यसलाई एड्रेस गर्नुभयो र नीति र कार्यक्रम पास भयो र आज बजेट पनि तपाईँको बजेटमा पनि केही कमी कमजोरी थियो र नगरसभाको सदस्यहरूले आजको बैठकमा चाहिँ
ओहो, के के मिल्यो भनिदिनु न, जनताले सुन्न चाहन्छन्। न्यु रोडको विषयमा के भयो, नो भेहिकल जोनको विषय के भयो,
होइन न्यु रोडको अब त्यसभित्र भएको जुन कमी कमजोरी थियो त्यो कमी कमजोरीलाई चाहिँ सुधार गर्नुपर्छ भनेर तपाईँ जुन हामीले कुराहरू राख्यौँ त्यसलाई मेयर साहबले एक्सेप्ट गर्नुभयो।
विभिन्न कार्यक्रमहरू अनुदानका कुरा थिए नि,
त्यो एक्सेप्ट भएपछि तपाईँको चाहिँ त्यही कुरामा तपाईँको चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको थियो, त्यो कुरा तपाईँ चाहिँ अन्डरस्ट्यान्डिङमा गएपछि तपाईँको चाहिँ मिल्यो।
एकदमै आशा गर्न सकिने ठाउँहरू छ। अब हामीले हाम्रो काठमाडौँ महानगरको सिटी प्लानिङ कमिसन बनाएका छौँ, त्यो मार्फत पनि धेरै कुराहरूको योजना टाइममै हामीले डिपिआर तयार गर्नेदेखि लिएर धेरै कुराहरू अगाडि बढाउने योजना साथ अगाडि आएका छौँ।
उहाँले पनि फिल गर्नुभयो होला, हामीले पनि फिल गरौँ, किनभने हिजोको दिनमा एउटा पार्टी नै थियो, होइन? अब आज स्वतन्त्रको दिन थियो भनौँ न, स्वतन्त्रको दिन थियो, उहाँ आउनुभयो, जित्नुभयो र कसैले पनि चाहिँ हाम्रो आफ्नो त्यो के भन्छ एउटा के भन्छ भूमिका नबिर्सौँ।
भूमिकालाई नबिर्सौँ। नयाँ आर्थिक वर्षमा अझ महानगरपालिकाले वडाले बजेट खर्च अझ बढाउला होइन, विकास खर्च चाहिँ मजाले गर्ला।
अब विकास खर्च त हामीले चाहिँ यो अघिल्लो वर्षभन्दा यो वर्ष अलिकति बढाएको छ भने आगामी आर्थिक वर्षमा विकास खर्चलाई चाहिँ हामीले चाहिँ झन्डै 75%सम्म लाने गरी हामीले चाहिँ सक्छौँ।
ओहो, सकिएला?
हामीले अघिल्लो वर्ष पनि हामीले चाहिँ अब तत्कालै हामीले अब योलाई चाहिँ नगरसभाबाट पास भएको बजेटलाई नीति तथा कार्यक्रमलाई प्रमाणित गरेर साउनको पहिलो हप्ता नै हामीले फेरि दर रेटहरू पास गर्नुपर्छ। त्यो दर रेट कार्यपालिकाले पास गरेर हामीले चाहिँ धेरै योजनाहरू चाहिँ वडागतका वडाध्यक्षज्यूहरूले पनि महानगरपालिकाले हामीले यो बजेट यो पालिको बजेटमा पर्ने कुराहरूको झन्डै झन्डै टेन्टेटिभ हामीले चाहिँ इस्टिमेट पनि भइसकेको अवस्था छ। त्यस कारणले आगामी वर्षको बजेट चाहिँ हामीले चाहिँ झन्डै 70% सम्म खर्च गर्ने गरी हामीले चाहिँ योजना बनाइरहेको छौँ।
खर्च गर्नुहुन्छ। हस्, धन्यवाद यहाँलाई। हस्, thank you.
धन्यवाद।